अगाडिसम्म चलचित्र पत्रकारितामै सक्रिय, तर पछिल्लो समय चलचित्र सँगसँगै उहाँ अलि फरक प्रकारको हैन पत्रकारितामा पनि अलि उत्तरदायी पत्रकारिता, त्यो पनि सामाजिक विषयवस्तु र राजनैतिक विषयवस्तुमा केन्द्रित रहनुभएका मेरा मित्र अपिल त्रिपाठी पनि आज हामी माझ हुनुहुन्छ। मैले अगाडि नै बोलाउँछु, पछाडि हुनुहुन्छ। अपिललाई हार्दिक स्वागत छ। धेरै पछि हामीले यहाँलाई यसरी प्रेस मिटमा हामीले
भनिहाल्नुभयो। मैले खास मेरो यसरी भन्नुभयो कि जति म जे गर्छु त्योभन्दा अलि बढी नै भन्नुभयो जस्तो लाग्छ। तर क्लियर कुरा चाहिँ के हो भने मैले सिनेमाभन्दा अर्को कुरा देख्दिनँ मेरो आफ्नो जीवनमा। बाँचुन्जेल सिनेमा नै गर्नु पाए हुन्थ्यो भन्ने रहर चाहिँ छ, इच्छा चाहिँ छ। अब खासमा अब खासै धेरै कुराहरू अहिले बोल्न मलाई त्यति त्यो एउटा जागर पनि आइरहेको छैन, किनभने कोही कसैको अनुहारमा त्यो एउटा स्माइल देखिरहेको छैन, होइन? तपाईँ हामी सबै एउटा दुःख क्षणमा छौँ। त्यो कारणले गर्दाखेरि पनि अब अहिलेको यो कार्यक्रमको मुख्य उद्देश्य त हाम्रो यो सिनेमा फ्राइडेबाट रिलिज हुँदैछ, उहाँहरूसँग मिडियाकर्मी साथीहरूसँग यसरी प्रत्यक्ष इन्ट्रेक्सन भइराखेको थिएन। त्यो हिसाबले इन्फर्मल्ली भए पनि यो इन्ट्रेक्सन राखौँ भन्ने हिसाबले हामी यहाँ उपस्थित छौँ। सिनेमा लभ स्टोरी जनराको हो। धेरै पछि मैले साथीभाइको सल्लाह, तपाईँहरू मिडियाकर्मीहरूको पनि नजिकको साथीहरूको सल्लाह अनुसार यो सिनेमा गरेको हो। गर्दाखेरि चाहिँ हिजो मेरो लभ स्टोरी जनरामा जुन खाले मेरो अन्डरस्ट्यान्डिङ थियो, आजको दिनमा डेफिनेटली सिनेमा गरे सँगसँगै मेरो आफ्नो सिनेमाप्रतिको बुझाइ पनि केही मात्रामा फरक भएको होला। त्यो हिसाबले हिजो गरेको मैले गरेको लभ स्टोरी सिनेमाभन्दा केही न केही डिफ्रेन्स यसमा भेट्नुहुनेछ जस्तो लाग्छ। सिनेमाप्रतिको एउटा अन्डरस्ट्यान्डिङको कारणले पनि आजको दिनसम्म आइपुग्दाखेरि त्यो हिसाबले अब 2 दिनपछि सिनेमा लाग्दैछ। तपाईँहरूले यो सिनेमालाई हेरेर साथ सपोर्टको अपेक्षा राख्दछु। त्यही नै हो। Thank you so much.
Thank you. एउटा म्युजिक भिडियो बागदलीमाबाट उहाँ अब वर्ल्ड फेमस हुनुभएको थियो हैन, अब त्यसको त अब तारिफ गरी साध्य नै छैन। र चलचित्रको रूपमा यो चलचित्र नै उहाँको पहिलो चलचित्र हो। आकृति राजभण्डारी, उहाँको हामीले कुरा सुनौँ।
नमस्ते सबैजनालाई, म कलाकार आकृति राजभण्डारी। सो कुमारी मुभी चाहिँ मेरो डेब्यू मुभी हो होइन। कति मैले उहाँले भन्नुभएको जस्तो फर्स्टमा म्युजिक भिडियो गरेँ, त्यसले पनि एकदमै राम्रो रेस्पोन्स मैले अडियन्सबाट पाएँ। अनि फर्स्ट मुभी चाहिँ मैले आफूले आफूलाई सोच्दाखेरि चाहिँ कस्तो हुन्छ होला होइन, कस्तो मुभी गर्छु होला भनेर धेरै सोच्थेँ। अनि पछि चाहिँ हाम्रो टिम यहाँबाट आउनुभयो अनि दिनेश राउतजीको फिल्म भन्नुभयो, लभ स्टोरी भन्नुभयो, मलाई एकदमै खुसी भएँ म। अनि क्यारेक्टर बुझ्दै जाँदाखेरि पनि मलाई त्यो क्यारेक्टर पनि एकदमै इन्ट्रेस्टिङ लाग्यो। अनि यो मुभी त मैले गर्नै पर्छ जस्तो भएर, प्लस सबैजना टिमले मलाई यति बिलिभ गर्नुभयो कि तिमीले सक्छौ सक्छौ भन्नुभयो। अनि त्यहीसँग मेरो जर्नी एकदमै ब्युटिफुल भयो। मेरो टिम मेम्बर्स हामी सबैजनाले एकदम धेरै मेहनत गरेको छौँ होइन यो मुभीमा। सबैजना आफ्नो फ्यामिली मेम्बर जस्तो लाग्न थालिसक्यो अहिले। सबैजना धन्यवाद हजुरहरूले आइदिनु भयो। आजसम्म हाम्रो मुभी, हाम्रो गीतहरूलाई यति माया पाएको छ। I hope अब माघ 23 गते हाम्रो रिलिज हुँदैछ, हजुरहरूले त्योभन्दा अझै माया दिनुहुन्छ भन्ने हाम्रो एकदमै धेरै होप छ। सो त्यही नै हो। Thank you so much.
सबैजनालाई ठ्याक्कै आजै रुगा लाग्यो मलाई अलिकति। स्वरको लागि अलिकति माफ पाऊँ, अलिकति राम्रो सुनिरहेको छैन भने। म फिल्म स्टुडेन्ट हो अनि I'm an actor. अनि अब हजुरहरू सबैलाई एकैचोटि कहाँबाट आयो मान्छे भन्ने भइरह होला, तर मैले 5 वर्ष जति भयो अभिनय गर्न थालेको। 5 वर्ष जति भयो अभिनय गर्न थालेको। मैले अनुप सर एक्टर स्टुडियो अनुप बराल सरसँग सिकेँ। OIA originality in acting by Sudam CK in Kaushi theatre. अनि म फिल्म प्लस टूदेखि पढिरहेको थिएँ र अहिले म ब्याचलर थर्ड इयरमा छु। अनि तर यति छिटो लिड रोल पाउँछु भन्ने एक्सपेक्टेसन चाहिँ अलिक थिएन। म तर माइन्डसेट चाहिँ सानैदेखि बनाइसकेको थिएँ कि म एक्टरै बन्छु। अनि अब अलिक फिल्मसँग चाहिँ एकदमै स्ट्रगल गर्छु, किनभने मैले अफकोर्स सबै एक्टर्सहरूको स्ट्रगल स्टोरी सुनेर आएको हो।
म पनि अब गर्नु पऱ्यो लाग्छु, म जति सानो रोल भए पनि म आफ्नो फुल अन दिन्छु। फिल्म मेकर्सहरूको आँखामा, अडियन्सहरूको आँखामा, तपाईँहरूको आँखामा नोटिसेबल हुन्छु, त्यसपछि बिग रोल हान्ने हो भनेर सोचिरहेको थिएँ। अनि एकैचोटि यसरी आउँदा चाहिँ म एकदमै ग्रेटफुल छु। I think सबै अब युनिभर्सलाई पनि म एकदम मान्छु, भाग्यको कुरा पनि हो, ट्यालेन्ट सँगसँगै सबै कुरा अलाइन भएर आएको छ। अनि I'm very happy अनि thank you for being here everyone.
Thank you.
Financially हुँदैन एक। दोस्रो, सधैँ मान्छेले काम भनेको पैसाको लागि पनि गर्दैन। तेस्रो भनेको सफल केलाई भन्ने, असफल केलाई भन्ने। जुन इन्डस्ट्रीमा मेरो कुनै एक्सपिरियन्स थिएन, प्रकाश चलचित्रले मलाई त्यो लेभलमा, मलाई आफूलाई फिल भएको त्यो लेभलमा मलाई सेटिस्फाई बनाए। एउटा कथालाई हामीले जुम्लाको कथालाई चाहिँ नि त्यो लेभलमा ल्यायौँ। एउटा फरक धार गरिरहेको आर्टिस्टलाई हामीले अल अफ सडन चेन्ज गऱ्यौँ। त्यसको रिजल्ट त हजुरहरूलाई थाहा नै होला, प्रकाशले के किसिमको एउटा सन्देश पनि दियो होइन। तपाईँहरूको सामु अहिले पनि प्रकाशको कुरा हुन्छ, अहिले तपाईँ आफै पनि युट्युबमा हेर्न सक्नुहुन्छ। मेरो विचारमा फाइनेन्सियल्ली मात्र सधैँ एउटै कुरा होइन। म एउटा यो इन्डस्ट्रीमा आएँ, मलाई इस्टाब्लिस हुन त्यो प्रोजेक्टहरूले धेरै हेल्प गर्यो। त्यसको फलस्वरूप यो कुमारी चलचित्र हो। कुमारी चलचित्रमा पनि म अझै पनि फाइनेन्सियली जान्न, फाइनेन्सियली जाने हो भने धेरै उपायहरू छन्, त्यो चिजहरू हामीले गर्दा नि गर्दैन, गरेको पनि छैन। अब आउने चलचित्र भनेको मेरो आफ्नो एउटा सोचाइ के हो भने इन्डस्ट्रीमा एउटा राम्रो चलचित्र गरौँ, त्यसबाट आएको रिजल्टलाई मैले एक्सेप्ट गर्नुपर्छ। यसपछि पनि आउने चलचित्रको प्रति मेरो सोचाइ त्यही नै रहन्छ। सधैँ कामहरू पैसाको लागि हुँदैन, फाइनेन्सियलीको लागि गरिँदैन। Thank you so much.
देशव्यापी रूपमा कन्सर्टको आयोजना गरेर अब अलिकति लभ स्टोरी भनिसकेपछि अलिकति अब हामी अलिकति साउथ एसिया कन्ट्रीमा हेर्ने हो भने चाहिँ लभ स्टोरी फिल्ममा विशेष गरी म्युजिकले ठुलो भूमिका खेल्छ र पहिलो टुल्स पनि लभ स्टोरी सिनेमाको म्युजिक नै हुन्छ जस्तो लाग्छ। अब हामीले त्यो एउटा प्रमोसनको माध्यम म्युजिकलाई बनाएर त्यो टुल्स प्रयोग गरेर अनि as a playback singer KS Singh Limbu हाम्रो सिनेमाकै प्लेब्याक सिङ्गर भएको हिसाबले सबै गीत उसैले गाएको हिसाबले पनि हाम्रो फिल्मकै गीतहरू मार्फत नै कन्सर्ट भइरहेको थियो। त्यो हिसाबले केएस सिंह चिनिनु अथवा केएस सिंहको गीत चिनिनु भनेको कहीँ न कहीँ कुमारी चलचित्र नै चिनिनु थियो। त्यो कारणले गर्दाखेरि मलाई व्यक्तिगत हिसाबमा चाहिँ त्यो कन्सर्टले अथवा KS Singh as a गायक सिङ्गर चिनिराख्दाखेरि कुमारी सँगसँगै हाम्रो आकृति अभिषेकलाई चाहिँ दर्शकले चिनिरहनु भएको थियो जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि मेरो आफ्नो बुझाइ चाहिँ त्यसले झन् ठुलो हेल्प गरे जस्तो लाग्छ मलाई।
एकदमै खुसी छु म।
यो कुरा देख्दाखेरि आकृतिजीलाई के लाग्यो? अभिषेकजीले फिल्म पाउनुभयो होइन, तपाईँले चाहिँ अहिले अफर प्राप्त गर्नुभएको छ कि छैन? सँगसँगै गीत त फिल्म त तपाईँहरूकै हो, गीत त तपाईँहरूको हिट भएको छ होइन, तपाईँलाई चाहिँ कोही मेकरले अफर गर्नुभएको छ कि छैन?
तिमीहरू त कङ्ग्रेचुलेट गर्नुभएको रहेछ। मलाई त यस्तो हुन्छ, ऊ र म सँगै डेब्यू गऱ्यो होइन, उसको सक्सेस मेरो सक्सेस त्यसरी कम्पेयर गर्न मिल्छ जस्तो लाग्दैन होइन। के भन्छ, लाइफमा चाहिँ सबैजनाको आफ्नो एउटा जर्नी हुन्छ। उसको जर्नी त अब मैले उसको के भन्छ अहिलेसम्म थिएटर्स हेरेर उसको काम अहिले मुभीमा सँगै गर्न पाउँदाखेरि उसको जुन पोटेन्सियल छ उहाँको एकदमै, मैले त उसलाई भनिरहेको छु तिमी त धेरै अगाडि जान्छौ होइन, लाइक तिमी यति राम्रो छौ भनेर। अनि उसको नयाँ मुभी साइन हुँदाखेरि चाहिँ म त एकदमै खुसी छु। सो उसलाई आयो मलाई आएन त्यस्तो दुःख गऱ्यो भने चाहिँ यो इन्डस्ट्रीमा त एक दिन पनि टिक्दैन होला।
तपाईँले चाहिँ अफर प्राप्त गरेको नगरेको
ए मेरो अफर
अथवा यहाँ छोडेको यो यसको रिजल्ट नआइकन गर्ने भन्ने केही राखेको छ कि के छ?
फेरि भन्नुहोस् त।
तपाईँले अफर पाउनु भएको छैन?
अफर आएको छ कि छैन भन्ने कुरा, जस्तो अभिषेकको त साइनै भइसक्यो होइन, तपाईँको चाहिँ अफर छ कि छैन
ए हजुर हजुर, आएकै छ, आएको थियो पनि, आएको छ पनि, त्यो अब बिस्तारै हजुरहरूले थाहा पाइहाल्नुहुन्छ नि।
भनेपछि छ, भित्रभित्र कुरा भइरहेको छ।
हजुर त्यति भन्नु।
आफ्नो कुराहरू भन्नुको लागि। टिमसँग रिस त उठेको छैन नि।
कस्तो?
प्रश्न है, प्रश्न के छ?
हजुर, हजुर, अब मेरो मुभी नयाँ, अब अभियसली मलाई कुराहरू सेयर गर्न त मन लाग्छ। म आफ्नो सोसियल मिडियामा पनि अब भनौँ न, म 5-6 वर्ष भइसक्यो होइन, यही मिडियामा भइरहेको, आफ्नै कन्टेन्ट क्रिएट गरिरहेको छु।
म सोध्छु है, दामी छ,
अनि आफ्नो कुराहरू चाहिँ म त्यसरी नै आफ्नो अडियन्सलाई त्यसरी नै रिच गर्छु होइन, उहाँहरूसँग कुरा गर्न मन लाग्यो भने त्यसरी गर्छु।
सोध नि त किन
अब मलाई अब खै त्यस्तो
जीवन उतै
अब रिस त उठेको छैन। अब यसरी नै हो नि, अहिले नै हामी इन्टरेक्ट गर्न मिल्छ। हजुरहरूलाई के क्वेसन सोध्नु मन छ त्यही अनुसार।
यहीँ सोधे भइहाल्यो।
अघि अभिषेकजीले भन्नुभएको जस्तै उहाँलाई चाहिँ सानोदेखि नै माइन्डसेट थियो कि म चाहिँ हिरो बन्छु भनेर होइन।
हजुर हजुर हजुर, पुरा भयो।
सो उहाँको इच्छा अहिले पुरा पनि भइरहेको छ। हजुरलाई पनि पहिले नै इच्छा थियो कि म चाहिँ हिरोइन बन्छु भन्ने थियो कि सडनली यो अफर आएपछि ओके म चाहिँ फिल्म खेल्छु, म चाहिँ हिरोइन बन्छु भनेर?
सोधिदिउँ न अहिले, यतैबाट सोध्छु म, माइक चाहिँदैन मलाई।
यस्तो म सानोदेखि नै एकदमै नक्कली थियो होइन, एकदमै मेकअप, डान्स अनि सिङ्गिङ यस्तै कुराहरूमा एकदमै इन्ट्रेस्टेड थियो बच्चैदेखि। मेरो दिदी पनि हुनुहुन्छ अनि उहाँ र ममा एकदमै डिफ्रेन्ट थियो कि उहाँलाई चाहिँ केही पनि नमनपर्ने, मलाई चाहिँ एकदमै नाच्नुपर्ने, मेकअप लगाउनु पर्ने, एक्टिङ गर्नुपर्ने। मलाई कता कता चाहिँ थाहा थियो म यस्तै फिल्डमा जान्छु होइन, पछि गएर म हिरोइन नै हुन्छु हुन्छ नि, यस एक्टिङमै यही इन्डस्ट्रीमा जान्छु भनेर थाहा थियो। तर मैले चाहिँ मेरो सुरुवात चाहिँ as a makeup artist गरेको हो। म I'm a professional makeup artist पनि, मेरो स्टुडियो पनि छ। अनि त्यहाँबाट बिस्तारै टिकटक भयो, त्यहाँबाट बिस्तारै कन्टेन्ट क्रिएसनमा लागेँ म। अनि भनौँ न जे भए पनि अब त्यसपछि फेरि म्युजिक भिडियो भयो, अनि त्यहाँबाट यसरी नै अलाइन हुँदो रहेछ, यसरी नै मेरो स्टोरी लेखेको रहेछ। सो
बार्दली नचलेको भए वा बार्दली गीत नआएको भए फिल्म क्षेत्रको मोडाइ यतातिर हुन्थ्यो जस्तो लाग्छ?
हजुर,
त्यो यसलाई घुम्ती मान्नुहुन्छ, यसलाई घुम्ती मान्नुहुन्छ कि यतातिर?
डेफिनेटली हुन्थ्यो जस्तो लाग्छ। हजुर, यस्तो लाग्छ मलाई चाहिँ म कुनै न कुनै दिन म मुभी चाहिँ गर्छु भनेर मलाई एकदमै भित्रबाट उ नै थियो होइन। सो योभन्दा अगाडि पनि मैले धेरै अडिसन्सहरू पनि गरेको छु। इभन बाहिर एमाजोन प्राइमको लागि पनि अडिसन गरेको थिएँ। अनि त्यहाँबाट चाहिँ मलाई कस्तो त्यो भित्रबाट ओहो मलाई चाहिँ एकदमै मन पर्दो रहेछ, this is what I enjoy भनेर फिल भएको थियो। बार्दली नभएको भए पनि बार्दलीले अभियसली धेरैजनाको मेकर्सहरू धेरैजनाको आँखामा चाहिँ परे जस्तो लाग्छ होइन, त्यो अपर्च्युनिटी एकदमै दिनुभयो जस्तो लाग्छ। तर बार्दली नभनेको भएको भए पनि I think म मुभीमा चाहिँ आउँथेँ।
भने खर्च पनि कम हुन्छ भन्ने हिसाबले हो, मेकअपदेखि लिएर इच एन्ड एभ्री कुरामा उहाँ इन्भल्भ हुनुहुँदो रहेछ होइन।
होइन, खासमा मैले चाहिँ आकृतिलाई यसभन्दा अगाडि बार्दलीमा म्युजिक भिडियो खेलेको हिसाबले पनि चिनेको थिइनँ। जतिखेर मैले अभिषेकलाई अडिसनबाट फाइनल गरेर उसलाई चाहिँ फिक्स गरिसकेपछि त्यसपछि बल्ल अपोजिट कास्टिङको लागि हामीले रिसर्च गऱ्यौँ, सर्च गऱ्यौँ। सर्च गर्ने क्रममा चाहिँ मलाई अननोनली आएको उसको फोटोबाट, अरू मार्फत आएको फोटोबाट जस्ट उसलाई मैले लुक त्यो फोटोमा देखिसकेपछि यो लुक्सको चाहिँ मेरो क्यारेक्टरमा हुनसक्छ, यसो उनलाई चाहिँ अडिसनमा बोलाउनु भनेर बोलाउँदासम्म पनि मलाई उसले बार्दली खेलेको थियो अथवा बार्दलीकै त्यही कलाकार हो भन्ने लागेको थिएन। त्यो फोटोमा हेर्दाखेरि अलिकति यङ नै देखिन्थ्यो, त्यो बार्दलीमा त अलिकति मच्योर्ड नै देखिन्छ होइन भिडियोमा। अनि त्यो मलाई आएको फोटोमा चाहिँ उसको प्रोफाइल हुन्छ नि, उसकोमा चाहिँ अलिकति सानै जस्तो लाग्थ्यो। अब मलाई त अलिकति उसको बराबरको एजकै चाहिरहेको थियो। त्यो हिसाबले त्यो first looks wise, appearance wise चाहिँ ठ्याक्कै त्यो क्यारेक्टरसँग म्याच हुने भइसकेपछि अनि बल्ल उसलाई अडिसनको लागि कल गरेको हो। मलाई त अडिसनमा आएर उसँग मिटिङ गर्दासम्म पनि थाहा थिएन। अनि पछि मात्रै यो भिडियो गरेर रहेछ, अनि ऊ मेकअप आर्टिस्ट पनि रहेछ, अनि कन्टेन्ट क्रिएटर पनि रहेछ भनेर बल्ल मलाई थाहा भयो। अनेस्टली भनिरहेको छु है फेरि मैले यो आफूले आफूलाई त भने होइन, मलाई त्यसो भनिदिनुहुन्छ, त्यो मलाई खुसी पनि लाग्छ, एक हिसाबले प्रेसर फिल पनि हुन्छ, एक हिसाबले जिम्मेवारी पनि निभाउनुपर्छ त्यो चिजको, कहीँ न कहीँ त्यो चिज भनेको चिजलाई कहीँ न कहीँ छेउछाउसम्म भए पनि मिट गराउनुपर्छ है भन्ने लाग्छ होइन। त्यो हिसाबले एउटा हिसाबले चाहिँ मैले हिजोको दिनमा फर्स्ट मैले I'm sorry, November Rain, classic फिल्महरू गरेँ नि, त्यो फिल्म गर्दाखेरिकोदेखि नै दिएको ट्याग जस्तो लाग्छ मलाई होइन। अनि त्यो ट्याग चाहिँ अहिलेसम्म यहाँ आइपुग्दाखेरि चाहिँ त्यो टाइमको सिनेमाप्रतिको बुझाइ र अहिलेको बुझाइ त अलिकति फरक होला, केही न केही ग्रोथ त ममा पनि भएको होला। त्यतिखेर जतिखेर मैले त्यो नोभेम्बर रेन गरिरहेको थिएँ, क्लासिक अथवा I'm sorry गरिरहेको थिएँ, त्यतिखेरको लभ स्टोरी सिनेमाप्रतिको मेरो बुझाइ जति थियो त्यो अनुसार मैले त्यति त्यो टाइममा गरेको थिएँ भनेपछि अहिलेको टाइममा आउँदाखेरि त मेरो बुझाइमा पनि ग्रोथ भएको हिसाबले डेफिनेटली ती फिल्महरूभन्दा अझै बेटर हुन्छ भन्ने मैले चाहिँ विश्वास गरेको छु। मैले त्यो अनुसार काम पनि मिहिनेत पनि गरेको छु जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँ माहिर निर्देशक हुनुहुन्छ लभ स्टोरी फिल्म बनाउनु, मान्नुहुन्छ होला नि कहीँ कतै।
म आफूले भन्दिनँ प्लिज, होइन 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 होइन, म त्यो मान्दै, म आफूले मान्ने नमान्ने भन्दा पनि मलाई त्यो कसैले भनिदिनुहुन्छ त्यसको लागि म एकदम ग्रेटफुल छु, त्यो कुरामा थ्याङ्कफुल छु। तर म आफू त जहिले पनि जुनसुकै जनराको फिल्ममा पनि कोसिस गरिरहेको छु होइन, एउटा सिनेमापछि अर्को सिनेमा अझै बेटर बनाउन सक्छु कि भन्ने प्रयास गरिरहेको छु, आफूले आफूलाई आफूमाथि ग्रोथ खोजिरहेको छु भनेपछि मलाई त्यो ट्याग आफैले स्वीकारेर एक्सेप्ट गरेर गर्नु भने त झन् मलाई त्यो ए ल म भइसक्यो त भयो, अब म किन गर्नु भइहाल्छ नि त्यो मैले लिन थालेँ भने त होइन।
ओके, दिनेश सरलाई मेरो प्रश्न।
त्यो त एक किसिमको सतही बुझाइ हो जस्तो लाग्छ। अब सैयारा आउँदाखेरि नयाँ कलाकारहरू अनि त्यसरी नै म्युजिकल्ली आयो होइन, त्यो आधारमा मात्रै भनेको जस्तो लाग्छ। सिनेमाको कथावस्तु अथवा त्यसको कथा के हो भन्नेतिर नगइकन लभ स्टोरी भयो, नयाँ केटाकेटी भए भन्नासाथ यो सैयारा हो भनेर त्यसलाई बुझिदिनु चाहिँ त्यो एकदम सतही बुझाइ जस्तो लाग्छ। त्यो बुझाइ कहीँ न कहीँ अब यो 2 दिनपछि क्लियर भइहाल्छ, ए होइन रहेछ भनेर उहाँले आफूले आफूलाई भन्नुहुन्छ। जसले कमेन्ट गर्नुभएको छ हामीले त गलत पो बुझेर छौँ भनेर बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई।
बाँकी नै छ अहिले होइन, जसमा चाहिँ यो फिल्मको हाइप यति छ कि जुन पछिल्लो प्रदर्शनमा आएका मुभीहरूको भन्दा एक नम्बरमा यसको प्रचार प्रसारदेखि लगेर यसको पात्रहरूको कुराहरूलाई लिएर एकदम हाइपमा छ। मैले अभिषेकजीलाई सोध्न चाहेँ, यति ठुलो यति ग्रान्ड हाइप बोकेर तपाईँ यो फिल्म प्रदर्शनमा आउँदैछ शुक्रबारदेखि, यदि यो फिल्मले सोचे जस्तो प्रदर्शनमा चाहिँ सफलता पाउन सकेन भने तपाईँलाई जुन स्थानमा अहिले राखिएको छ नि त्यो चिजले पछि फिल्म सफल नहुँदा कतिको दबाब महसुस गरिरहनु भएको छ? कतै म यो फिल्म फ्लप भयो भने फेरि मलाई त्यो तनाव हुन्छ नि त। अहिले यति तपाईँको छ नि अहिलेको चर्चा, तपाईँले अब अर्को फिल्म पनि साइन गरिसक्नुभयो, यो फिल्म फ्लप या मानौँ न सफल होस् यो कामना गरौँ, तर पछिल्ला चरणमा चाहिँ सोचे जस्तो आम्दानी पनि गरेका छैनन् फिल्महरूले, फिल्महरू त्यो एउटा दबाबमा पनि छन् होइन, चुनाव पनि लागिरहेछ। यसले चाहिँ यो कुरा कतिको तपाईँले प्रेसर फिल गरिरहनु भएको छ?
अब फिल्म चल्छ कि चल्दैन भन्ने त एक्ज्याक्टली कहिले पनि प्रेडिक्ट गर्न सकिँदैन जस्तो लाग्छ, तर अहिलेको लागि चाहिँ म एकदम पोजिटिभ छु। भित्रैबाट चल्छ, चल्नुपर्छ जस्तो लाग्छ मलाई, एकदमै नयाँ कुरा छ जस्तो पनि लाग्छ। अनि मलाई पर्सनली अब यो फिल्मले केही टचवुड केही भएन भने होइन, मलाई चाहिँ अब मैले त्यहाँसम्म सायद सोचेकै छैन जस्तो लाग्छ कि, मेरो दिमागमै छैन त्यो कुराहरू खासमा, किनभने म त पहिल्यैदेखि एउटा माइन्डसेटमा थिएँ क्या दाइ, म अब अझै स्ट्रगल गर्नु छ मलाई त्यो माइन्डसेटै थियो क्या। अनि एकैचोटि आएको म एकचोटि उडे पनि होला, अब झर्दा पनि केही हुँदैन पनि जस्तो लाग्छ मलाई, किनभने म अझै रेडी छु स्ट्रगल गर्नको लागि चाहिँ जस्तो लाग्छ। अनि अर्को कुरा एउटा सेफ साइडको लागि अब अलरेडी साइन भइसक्यो एउटा फिल्म हाम्रो लेजेन्डरी हरिवंश आचार्यसँग, उहाँसँग गर्न पनि एउटा मेरो मात्रै होइन मेरो फ्यामिलीकै ड्रिम होला त्यो त होइन। अनि त्यो पनि भइसक्यो। अनि म कहाँ जोड्न लागेको थिएँ भने सायद यो फिल्ममा मेरो अभिनयमा पनि केही न केही क्षमता भएरै दिनेश दाइले मलाई रोज्नु भएको होला। अनि मलाई चाहिँ त्यो क्वेसन आयो क्या एकैचोटि पाउँदा चाहिँ, दिनेश दाई जस्तो मान्छे, दिनेश राउत हाम्रो, उहाँ पनि म एकदमै पहिलेदेखि फलो गर्ने डिरेक्टर हो कि, अनि उहाँ जस्तो मान्छेले मलाई विश्वास गर्नुहुन्छ भने म आफूले आफूलाई किन विश्वास नगर्ने त भन्ने प्रश्न पनि आएको थियो। अनि केही न केही डिफ्रेन्ट, केही न केही नयाँ सायद अडियन्सहरूले, मेकर्सहरूले पाउन सक्नुहुन्छ कि भन्ने अपेक्षा गर्छु म मेरो अभिनयबाट। अनि त्यो कारणले I think I will be safe. म हराउन चाहिँ हराउँदिनँ होला।
अब दबाबको हुन्छ भन्ने सुनेको थिएँ कि सेटमै, यो कतिको सही हो?
यसमा सानो कमेन्ट्स म। अब कस्तो खालको माया भन्ने कुरा हो कि, अब म भन्दैछु है, अब हजुरले सोचेको जस्तो माया के हो, हजुरको डेफिनेसन मायाको होइन, अब हाम्रो डेफिनेसन के हो मायाको, त्योमा पनि डिफर गर्छ होला होइन। हामी यो सुटको प्रीदेखि सुटदेखि अहिले पोस्टसम्म पनि हामी त एकदमै क्लोज छौँ होइन। अनि हामी एकदमै
के अरे दिनरात तपाईँहरूको च्याट हुन्छ अरे, फोन हुन्छ अरे, तपाईँहरू भेट्नुहुन्छ अरे,
मैले सुनिनँ, मैले बुझिनँ।
हजुरहरूको रेगुलर च्याट भइरहेको छ अरे, भेट्नुहुन्छ अरे सुनेको थियौँ हामीले, कफी डेट।
ए त्यो त अब पऱ्यो नि त अलिकति, अब कामको कुराहरू हुन्छ होइन। अब हाम्रै फिल्मकै प्रमोसनको कति कामहरू हुन्छ, भेटेर त्यो हामी दुईजना पनि टिमसँग छुट्टै भएर पनि हामी त्यो काम चाहिँ गरेर हुन्छ कि, किनभने प्रमोट गर्नु पऱ्यो नि त, हाम्रो फर्स्ट फिल्म पनि हो नि त, कामकै कुरा हुन्छ।
23 गते आइसकेको छ होइन। यो दौरानमा आकृतिजीलाई तपाईँले नजिकबाट धेरै चिनिसक्नु भएको छ। एकदमै मन परेको कुरा त्यो सेटमा के कुराले चाहिँ तपाईँ एकदम मोहित हुनुहुन्छ आकृतिजीतर्फ?
अब मोहित त नभनौँ, कस्तो हुन्छ मलाई त्यो थाहा छैन, तर मन परेको कुरा चाहिँ धेरै छन्, एकछिन सोच्नुपर्छ एउटा चाहिँ।
सोच्नै पर्छ भनेपछि त तपाईँ गहिराइमा डुब्नु भएको छैन कि क्या?
त्यस्तो अब होइन होला तपाईँले सोचे अनुसार चाहिँ। मलाई चाहिँ अब अभिनयकै कुरामा हेर्ने, म त लास्टमा आएर त्यही गर्छु होइन। मलाई चाहिँ अब टेकको बेलामा इफ मेरो सिन छ अनि ऊ अब कहिलेकाहीँ उता कता कता हुन्छ नि त, कि उसको कामहरू पनि भइरहेको हुन्छ, मार्केटिङको यताउति उसको ह्यान्डल पनि गरेर हुन्छ, तर ऊ आउँछ कि अनि मलाई फुल अन दिन्छ क्या। इभन if उसको सिन होइन, उसले बसेर आनन्दले अब थाके पनि हुन्छ होला होइन, आनन्दले बस्दा नै हुन्छ, तर अब हामी कुरा पनि भएको थियो त्योभन्दा अगाडि, अनि ऊ आएर मेरो को एक्टरको राम्रोको लागि एकदम फुल अन दिन्छ, अनि त्यसले गिभ एन्ड टेक एकदमै हुन्छ क्या। मलाई चाहिँ को एक्टर राम्रो भयो भने एकदमै मलाई पनि हेल्प हुन्छ, अनि त्यो I think युनिभर्सलै हो जस्तो लाग्छ, अनि त्यो चाहिँ एकदमै राम्रो लागेको थियो मलाई। Good point.
Give and take राम्रो लाग्यो। ओके, आकृतिजीलाई सोध्छु, अभिषेकजी कतिको रोमान्टिक हुनुहुँदो रहेछ?
रोमान्टिक नै छ।
के कुराले त्यस्तो रोमान्टिक फिल गरायो उहाँले?
उसको अब हाम्रो क्यारेक्टरमा जस्तो चाहिरहेको थियो होइन, त्यो अलिकति अब लभ स्टोरी भएपछि अलिकति त्यो माया त्यो देखिन्छ नि त। सो त्यतिखेरको हाम्रो उसको त्यतिखेरको अभिनय भनौँ, त्यतिखेर चाहिँ ओहो ल रोमान्टिक नै छ जस्तो छ है भएको थियो।
सो तपाईँहरूको फर्स्ट फिल्म कुमारीको हुन्छ नि पोस्टर रिलिज हुँदाखेरि यो पोस्टरले एकदमै चर्चा पाएको थियो होइन। यो सुट गर्दाखेरि अलिकति भनिदिनु न कस्तो भएको थियो, किनकि एकदमै क्याची, एकदम हेर्दाखेरि नै यस्तो मनपर्छ कि मलाई चाहिँ मन परेको स्पेसल्ली होइन। कस्तो?
बढ्दै गएको छ कि घट्दै गएको छ होइन? म सानैदेखि नक्कली थिएँ, त्यही भएर हिरोइन भएँ भन्नुभयो नि, यसलाई अलिकति थप व्याख्या गर्नु न सानै फ्ल्यासब्याकमा गएर।
हजुर। नक्कली भन्नाले अब पहिल्यैदेखि सानैदेखि नै म एकदमै मेकअप गर्नुपर्ने, मेरो मामुको मेकअपहरू सबै लगाउने, लिपस्टिकहरू। त्यतिखेर मामुको एउटा कस्मेटिक पसल थियो, अनि त्यतिखेर चाहिँ त्यो एउटा ब्रान्ड थियो ओरिफ्लेम भन्ने, अहिले पनि छ, तर त्यतिखेर चाहिँ एकदम ठुलो ब्रान्ड थियो कि त्यो चाहिँ अब यहाँ काठमाडौँदेखि मगाउनु पर्ने हुन्थ्यो। अनि मामुले चाहिँ त्यो अर्डर्सहरू लिएर राख्नुहुन्थ्यो होइन, तर मैले त्यो सबै निकाल्ने, कस कसको अर्डर सबै लगाउने, बस्ने, एकदमै क्यामेरा मनपर्ने, फोटो खिच्नुपर्ने, भाइकै पास्नीको बेलामा पनि त्यो पास्नीको लुगा त अर्कै हुन्छ नि त बाबुको, अनि उसलाई अटेन्सन गयो भनेर मलाई रिस उठेर उसको पास्नीको लुगा निकाल्न लगाएर मैले आफूले लगाएर फोटो खिच्न लगाएर त्यस्तो एकदमै नक्कल गर्नुपर्ने थियो। अनि मेरो अब अहिले त झन् नक्कल त बढी नै राख्छ अब।
अभिषेकजीको पनि जाऊँ न बाल्यकालमा,
हस्।
तपाईँको पनि बाल्यकालको कुराहरू थोरै केही होला नि त किस्सा।
म पनि अब सानैदेखि डान्स चाहिँ गर्थेँ। मैले डान्स पनि सानो बेलादेखि स्टार्ट गरेँ, 8 वर्ष जति थिएँ कि। अनि जे होस् त्यो गर्दा गर्दै मलाई चाहिँ म सानैदेखि वेस्टर्न फिल्महरू हेर्दै हुर्केँ। मेरो दाइ र दिदी हुनुहुन्थ्यो, अनि उहाँ टिनेजर्स हुँदा चाहिँ म अझै सानै भएँ नि त होइन। अनि त्यति बेला सानैदेखि नै बाहिरको फिल्महरू हेर्न रुचाउने, उहाँहरूको इन्फ्लुएन्स भनौँ न। अनि म खासै सानैदेखि नेपाली र बलिउडमा चाहिँ त्यति भिजिनँ। अहिले चाहिँ बरु पढ्नुपर्छ नि त, त्यही भएर नेपाली फिल्म पनि हेरिरहेको छु। अनि जे होस् वेस्टर्न फिल्महरू हेर्दै हुर्केँ। त्यसपछि म आफै साथीहरूलाई बोलाएर डिरेक्ट गर्ने, सानो सानो स्किट्स बनाउने, एक्टिङ गर्ने गर्थेँ। अनि त्यसपछि क्लास 10मा एउटा एक्टिङ क्लास लिएँ बिर्तामोडमै। त्यसपछि म ब्याचलरमा फिल्म मेकिङै पढ्छु भनेर डिसाइड गरिसकेको थिएँ, तर प्लस टूमा फिल्म मेकिङ खोल्या छ भनेपछि सुनिसकेपछि चाहिँ एकजना प्रोफेसर हुनुहुन्थ्यो यहीँ प्लस टूमा पढाउने, अनि उहाँले मलाई इन्फर्म गरिसकेपछि ल भनेर केही नसोचिकन ढ्याकढुक ब्याग स्याग प्याक गरेर काठमाडौँ आयो म। अनि त्यहाँदेखि नै जर्नी सुरु भयो एक्टर स्टुडियो अनि फिल्म मेकिङ अनि एभ्रिथिङ। अनि मेरो प्यारेन्ट्स पनि एकदमै सपोर्टिभ हुनुहुन्थ्यो। अनि त्यस्तो प्यारेन्ट्स पाउनु I think भाग्यमा लेखेको हुन्छ। I'm very grateful for that. अनि उहाँहरू सानैदेखि मेरो कलाप्रति चाहिँ सपोर्टिभ हुनुहुन्थ्यो। त्यो भएर सुरुमा चाहिँ हेरिनँ मैले उहाँको डाइरेक्ट एक्सपोज भएको भनेको चाहिँ प्रकाश र पूजा सार्की हो। अनि मलाई चाहिँ उहाँ लभ डिरेक्टर खतरा भन्ने थाहा थिएन होइन, उहाँको टाइटलको बारेमा थाहा थिएन। अनि त्यसपछि जब मलाई मुभी को कुरा आयो त्यसपछि चाहिँ मैले उहाँको ब्याकग्राउन्ड चेक गर्नको लागि, अब मलाई दुईवटा फिल्म हेरेर म इम्प्रेस भइसकेको थिएँ है। अनि उहाँको ब्याकग्राउन्ड चेक गर्नको लागि लभ स्टोरी त पहिला त टन्नै रहेछ होइन, I'm sorry, November rain, क्लासिकहरू। अनि त्यसपछि मैले I'm sorry चाहिँ होइन, नोभेम्बर रेन र क्लासिक चाहिँ हेरेर होला। I think November rain चाहिँ मन परेको थियो होला मलाई।
आकृतिको लागि।
हजुर, मैले पनि सेम हो, मैले नोभेम्बर रेन, त्यतिखेर हामी हस्टेलमा हुन्थ्यौँ अनि हस्टेलमा मैले त्यही नोभेम्बर रेन चाहिँ।
फेरि रिपिट गरिदिनु।
अहिलेसम्म हेरेको लभ स्टोरी नेपाली फिल्ममा बेस्ट एक्टर अनि एक्ट्रेस तपाईँको लागि चाहिँ को जोडी हुन्छ नि, कपल?
अब कतिजना हुनुहुन्छ होइन, अब के कुनै जनरा स्पेसिफिक कि जुन पनि best Like love story.
Love story.
अब मैले रिसेन्टली हेरेँ कि मलाई एकदम छोएको थियो होला उनको स्वेटर भन्ने जस्तो लाग्यो। उनको स्वेटर अनि त्यहाँ विपिन कार्कीको अभिनयले त जे होस् एकदम आनन्द आएको थियो मलाई हेर्नको लागि।
आकृति, सेम क्वेसन.
सो यसो सोच्दाखेरि चाहिँ अब धेरैजना हुनुहुन्छ होइन, तर अब नामै भनेर भन्नुपर्दा चाहिँ एक्ट्रेसमा चाहिँ मिलना मगर भन्छु, अनि क्लासिकमा भन्नुपर्दा चाहिँ नम्रता श्रेष्ठजी भन्छु। एक्टरमा चाहिँ अब अहिले लभ स्टोरीमा धेरै भएको धीरज मगर।
ओके, आकृतिजी जुन गीतबाट एकदम धेरै चर्चा पाउनु।